कुनै बेला 1300 विद्यार्थीले अध्ययन गर्ने बुटवल माबीमा अहिले जम्मा 335 जना विद्यार्थीले अध्ययन गर्दछन्। विद्यार्थी कम हुनु मात्रै होइन, विद्यालयको विगत 3 वर्षको नतिजा पनि त्यति उत्साहजनक देखिँदैन। 2073 सालको एसईई परीक्षामा ग्रेड बीमा 6, सी प्लसमा 7, सीमा 13 र ग्रेड डीमा 17 जना विद्यार्थी उत्तीर्ण गरेको विद्यालयको 2074को नतिजा अनुसार ग्रेड एमा 1 जना, बी प्लसमा 3, बीमा 6, सी प्लसमा 18, सीमा 10 र ग्रेड डीमा 3 जना विद्यार्थी उत्तीर्ण भएका थिए। 2074मा ग्रेड बीमा 8, सी प्लसमा 11 र सीमा 18 जना विद्यार्थी पास भएका थिए। टोल टोलमा विद्यालय खुल्नु र विद्यार्थीहरूलाई विद्यालय आउन अपायक पर्नुका साथै सवारी साधनको व्यवस्था नहुनुका कारण विद्यार्थी संख्या घटेको विद्यालयका प्रधानाध्यापक अकरमुल्ला खाँ बताउँछन्।
यातायातको घर दैलोमा जाँदाखेरि तपाईहरूले गाडी पठाइदिनुहोस्, हामी विद्यार्थी पठाउँछौँ। बाटोमा झाडी छ, उकालो छ, केही बाँदरको पनि समस्या छ, त्यो समस्या देखाउनुहुन्छ। पोहोर हामी एउटा सानो भ्यान चलायौँ, तर आर्थिक अवस्थाले गर्दाखेरि फेरि हामी फाल्गुनतिर गएर त्यसलाई रोक्यौँ। अहिले हामी ई रिक्सा चलाएर साना बच्चाहरूलाई यहाँ ल्याइराखेछौँ र उनीहरू यहाँ नास्ता गरेर मजाले रमाइलो वातावरणमा पढिराखेछन् र विद्यार्थी घट्नुमा यो भौतिक वातावरणले हो। हामीलाई यातायातको सुविधा भयो भने पक्कै हाम्रो विद्यार्थी सङ्ख्या अहिलेको भन्दा धेरै नै वृद्धि हुन्छ भन्ने मलाई विश्वास छ।
विद्यार्थीको हौसला बढाउन विद्यार्थीसँगै बसेर खाना खान पुगेकी बुटवल उपमहानगरपालिकाकी उपप्रमुख गोमा आचार्यले विद्यालयको यस्तो कदमले उनीहरूमा उत्साह थपिनुका साथै राम्रो नतिजा आउने विश्वास व्यक्त गर्दछिन्।
र यहाँ आएर जुन किसिमले विद्यार्थीसँग सँगै बसेर खाना खाइएको छ, हामीले अभियानै सञ्चालन गरेका छौँ कि म शिक्षा समितिको संयोजक समेत भएको कारणले गर्दाखेरि विभिन्न विद्यालयहरूमा हामी जाँदै गर्दाखेरि जङ्क फुडहरू प्रयोग गर्ने अनि त्यसपछि त्यहाँ खाना खुवाउँदै गर्दा पनि अन्य कुराहरूलाई जोड दिएको अवस्थामा यहाँ आएर खाना खाँदाखेरि आफैले घरमै बनाएर खाएको खानाको स्वाद र यो खानाको स्वादमा मैले एकरूपता पाएँ र विद्यार्थीहरू पनि अत्यन्त खुसी पनि हुनुहुन्छ कि मैले देखेँ केही विद्यार्थीहरूले एउटै थालमा दुईटा चम्चाले खाना खाएको पनि देखेँ। यसले विद्यार्थी विद्यार्थीमा हार्दिकता, भोलि यिनीहरूको साथीत्वको भावनालाई प्रगाढ गराउने कुरा पनि देखेको छ।
विद्यालयले विद्यार्थीहरूलाई खान र पढ्न निशुल्क व्यवस्था गरेपछि विद्यार्थीसँगै खाना खाने गरी विद्यालयमा पुगेका थिए उपमहानगरपालिका नगर प्रमुख शिवराज सुवेदी र उपप्रमुख गोमा आचार्य। विद्यालयबाट खाना खान जाँदा र आउँदा खर्च हुने समय विद्यालयमै खाना खान पाउँदा बचत हुने र त्यस समय थप पढ्न पाइने भएपछि विद्यार्थीमा पनि पढ्नमा जाँगर पलाएको छ। यसै वर्ष एसईई परीक्षाको तयारी गरिरहेका विद्यार्थी अर्जुन गौर विद्यालयको कदमले आफूहरूमा उत्साह थपेको बताउँछन्।
अहिले हाम्रो पढाइमा एकदम राम्रो सुधार भएको छ। बिहान 6 बजीदेखि साँझ 6 बजीसम्म पढ्न पाइरहेछौँ। अनि 9 बजीदेखि 9 बजीसम्म पहिला पढ्थ्यौँ, 6 बजीदेखि त्यतिखेर खाना खानको लागि जान्थ्यौँ अनि स्कुल आउनु पनि ढिलो हुन्थ्यो। अहिले खाना पनि पाइरहेछौँ अनि बिहान खाना पाछौँ अनि बिहानको 7 बजीतिर नास्ता पाछौँ, फेरि साँझ 7 बजी नास्ता, 6 बजीसम्म पढेछौँ। यसले हाम्रो पढाइमा धेरै सुधार भएको छ। अनि एसईईमा पनि सबैको धेरै जसोको ए आउँछ अनि ए प्लस पनि आउने सम्भावना छ।
विद्यालयमा खानाको व्यवस्था गर्ने कार्यको अगुवाई गरेका बुटवल उपमहानगरपालिका वाडा नम्बर 1 का वाडा अध्यक्ष महेन्द्र लिगल विद्यालयको इतिहास कायम राख्न र विद्यार्थी आकर्षण गर्न यस्तो कदम चालिएको बताउँछन्।
यहाँ धेरै टाढाबाट आउने बच्चाहरू छन् जसको आर्थिक अवस्था पनि कमजोर छ। त्यसले गर्दा यहाँ पढाउनेहरूको चाहिँ अवस्था अलि नाजुक भएका कारणले र टाढाबाट आउनुपर्ने, बिहान आएर फेरि घर गएर खाना खान आउनु पनि नसक्ने, यी सबै भएकाले गर्दाखेरि यहाँ म आफू पनि पढेको यी सबै कुराले मध्यनजर गरेर मैले यी कुरालाई जोडेर अनि यहाँ यिनीलाई यही खाना खुवाउनुपर्छ, यहाँ पढ्ने वातावरण तयार गर्नुपर्छ, तिमीहरू पढ भनेर चाहिँ सबै कुरा गरेपछि बिहानको नास्ता, बिहानको खाना, दिउँसोको नास्ता सहित गरी कोचिङ समेत सञ्चालन गरेर सरहरूलाई अनुरोध गरेर, सर यो पल्ट तपाईँहरूले निःशुल्क भए पनि गरिदिनुहोस्, हामी चाहिँ तपाईँलाई कहीँ कहीँबाट केही व्यवस्था गर्न सक्ने गर्छौँ।
क्यामेरा पर्सन दिनेश श्रेष्ठका साथ एबीसी रिपोर्टर शरण कर्मचार्य, बुटवल।